चुनाव जसरी पनि हुनु पर्यो, चुनाव जसरी पनि गर्नु पर्यो, फागुन 21 मै चुनाव गर्नु पर्यो। त्यो पनि सम्पूर्ण राजनीतिक दलहरूले भाग लिएर, मताधिकार राख्ने सम्पूर्ण जनताले भाग लिएर, सरकारले सम्पूर्ण खालको वातावरण तयार गरेर र मिडियाको तर्फबाट पनि त्यही वातावरण तयार गरेर हामीले फागुन 21 मा चुनाव गर्नु पर्यो। यो सरकार जेनजी आन्दोलनको जगमा बनेको सरकार हो र यो सरकारलाई जनसमर्थन प्राप्त छ, जनआन्दोलनबाट स्थापित सरकार हो र यो सरकारलाई देशभरका राजनीतिक दलहरूको समेत सहमति र समर्थनमा बनेको सरकार हो र त्यस कारणले यो सरकारका तीनवटा चाहिँ नि महत्त्वपूर्ण म्यान्डेटहरू यो सरकारले प्राप्त गरेको छ। पहिलो म्याण्डेट भनेको चुनाव गर्ने हो। फागुन 21 भित्र चुनाव फागुन 21 मा गर्नुपर्नेछ र दोस्रो म्याण्डेट भनेको सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने हो। तेस्रो म्याण्डेट भनेको चाहिँ अहिले जुन जनधनको क्षति भएको छ जेनजी आन्दोलनको क्रममा, त्यसको इन्भेस्टिगेसन गरेर कारबाही प्रक्रिया चाहिँ नि अगाडि बढाउने हो र साथमा अहिले प्राकृतिक विपद जुन हामीले सामना गर्यौँ, यसको अब हामीले पूर्व तयारी जुन रूपमा गर्यौँ, खोजी र उद्धार जुन रूपमा गर्यौँ र जनस्तरबाट पनि एक खालको चाहिँ ल राम्रो भयो भन्ने कुरा आएको छ। अब राहत, पुनर्स्थापना र पुनर्निर्माणसम्मलाई पनि अलिकति अगाडि बढाउने कुराहरूमा यो सरकारले काम गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि अहिले मेरो विचारमा मलाई के लाग्छ भने, म आफै पत्रकार भएकोले मैले राष्ट्रिय समाचार समितिलाई यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर मैले निर्देशन दिनै मिल्दैन। त्यो भयो भने त अरू सञ्चार मन्त्री र म सञ्चार मन्त्री भएको के म फरक भएर। तर मलाई के लाग्छ भने यहाँहरूसम्म यो सेयरिङ गर्न चाहन्छु, यो सरकारको प्राथमिकता यी कुराहरूमा छन् भनेपछि चुनाव जसरी पनि हुनु पर्यो, चुनाव जसरी पनि गर्नु पर्यो, फागुन 21 मै चुनाव गर्नु पर्यो। त्यो पनि सम्पूर्ण राजनीतिक दलहरूले भाग लिएर, मताधिकार राख्ने सम्पूर्ण जनताले भाग लिएर, सरकारले सम्पूर्ण खालको वातावरण तयार गरेर र मिडियाको तर्फबाट पनि त्यही वातावरण तयार गरेर हामीले फागुन 21 मा चुनाव गर्नु पर्यो। यो सरकारको मात्रै म्याण्डेट होइन, यो राजनीतिक दलहरूको पनि चाहना हो, यो जनताको पनि चाहना हो र यो सरकारको त प्राथमिकतामा हुँदै नै हो। र निर्वाचन आयोगले त कार्यतालिकै सार्वजनिक गरेर निर्वाचन आयोग अगाडि बढिसकेका छ र सरकारले निर्वाचन आयोगसँग हामीले पटक पटक हामी छलफल पनि गरिरहेका छौँ। राजनीतिक दल र निर्वाचन आयोग बीच पनि प्रत्यक्ष परोक्ष रूपमा संवाद औपचारिक अनौपचारिकहरू भइरहेका छन्। यस हिसाबले मुलुक निर्वाचनको बाटोमा अगाडि बढिसकेको छ, क्यालेन्डरहरू नै सेट भइसकेका छन्। त्यसकारणले निर्वाचनलाई राससले प्राथमिकतामा राख्छ भन्ने मैले विश्वास लिएको छु र राख्नु पनि पर्छ। तपाईँ कल्पना गर्नुहोस्, फागुन 21 मा निर्वाचन भएन भने के हुन्छ? मुलुक त थप अनिश्चिततातर्फ जान्छ। मुलुकलाई ट्र्याकमा राख्ने कि हामीले भ्याकुमतिर धकेल्ने? भ्याकुमतिर धकेल्दाखेरिको खतरनाक जोखिमहरू कति छन् त तपाईँ हामी सबैले बुझेको छौँ। त्यसकारण हामीलाई एउटा के छैन भने सम्माननीय प्रधानमन्त्रीज्यूले स्पष्ट रूपमा के भन्नुभएको छ भने हामीले बडो सहज वातावरणमा सबैको सहमति लिएर सबैको साथमा निर्वाचन आयोगले गर्ने निर्वाचनमा सरकारले बनाउनु पर्ने वातावरण बनाउँछ र सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ फागुन 21 मा निर्वाचन हुन्छ र त्यो हुने निर्वाचनको वातावरण चाहिँ राष्ट्रिय समाचार समितिले पनि बनाउनु पर्यो। त्यसको विकल्प हामीसँग छैन कि अब। त्यसैले तपाईहरुले सबै पाटोबाट सोच्नुहोस् त, यदि फागुन 21 मा चुनाव भएन भने हाम्रो राजनीतिक दलहरूको पनि भविष्य के हुन्छ, हाम्रो सरकारको भविष्य के हुन्छ, जनताको भविष्य के हुन्छ? अहिलेको सङ्क्रमण लम्बिँदै गयो भने यस्ता सङ्क्रमणहरूले कस्ता जोखिम निम्त्याउँछन् भनेपछि चुनाव हुनु पर्यो, चुनाव हुनु पर्यो, चुनाव गर्नु पर्यो र यो 6 महिनापछि हामी नयाँ नेतृत्वलाई यो चाहिँ सरकार हस्तान्तरण गरेर हामी चाहिँ नि जिम्मेवारी पुरा गर्ने हाम्रो चाहिँ यो सरकारको दृढता छ। र यो सँगसँगै यो देशमा सबभन्दा ठुलो समस्या भनेको अहिले सुशासनको अभाव भएको कुरा हामीले विगतदेखि भन्दै आएका छौँ, यो दोहोऱ्याइराख्नै परेन। भ्रष्टाचार यति धेरै बढेको छ, जनतालाई जति गर्छु भने पनि जनताले अझैसम्म पत्याउने अवस्था छैन, कसरी गर्ने? प्लिज यहाँहरूले पनि, यहाँहरूको हातमा ठुलो चाहिँ नि त्यो सामर्थ्य छ, यतातिर जाउँ। र अहिले जुन खालको जनधनको क्षति भएको छ, घाइतेहरू अहिले पनि अस्पतालमा छन्, शहीद परिवारहरू अहिले पनि रोएका छन्, कैयौँको कोख रित्तिएको छ।
कलिला चाहिँ नि ती तपाईँ हामी सम्झ्यौँ न, जेनजी भनेको तपाईँ हाम्रा कतिपय त छोराछोरी र कतिपय हाम्रा भाइ बहिनी, 18, 20, 21, 22 वर्षको मान्छेहरू ड्याङ ड्याङ गोली लागेर सडकभरि छताछुल्ल रगत बगेर त्यो दृश्य मेरो परिवार र मेरो छोराछोरी मेरो भाइ बहिनीलाई सम्झे भने यो आन्दोलनको स्पिरिट उसै आउँछ। त्यहाँ वाद आउँदैन, त्यहाँ पार्टी आउँदैन, त्यहाँ गुट आउँदैन, त्यहाँ भावना आउँछ, नेपालीत्व आउँछ। त्यो स्पिरिट सम्झिनु पर्यो। सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, राष्ट्रपति भवन जल्यो, बानेश्वरको त्यस्तो चाहिँ नि संसद भवन जुन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र थियो त्यो जल्यो, सारा सम्पत्ति चाहिँ नि यसरी नष्ट भए। त्यो सम्झ्यौँ त त्यो पुनर्निर्माण गर्न कति समय लाग्छ होला, त्यो सम्झिनु पर्यो हामीले। त्यो पत्रकारिताभित्र त्यो पनि आओस् भन्ने म चाहन्छु र यी कुराहरू उठाएर अब देशलाई नवनिर्माणको बाटोतिर अगाडि बढाउँ, देशलाई स्थिरताको बाटोतिर अगाडि बढाउँ।